नाम चाहिँ डाक्टर बाबुराम भट्टराई विश्वकर्मा राखौँ।
नेपालमा जातीय द्वन्द्व उठोस्, यो राज्य सिद्ध्याउने पार्टी चाहिँ उहाँले फेर्नु भएको छैन। हो, अहिले मधेसवादीको हाकिम हुनुभएको छ। जातीय दङ्गामा लगेर यो देशलाई टुक्र्याउनु पर्छ। रले हिजो माओवादीमा खटाए, माओवादीमा गए। उहाँ एमसिसीको विरुद्धमा प्रदर्शन गर्न सक्नुहुन्न। उहाँका यी जम्मै व्यवसाय सिद्धिसक्यो। सरकारै चोरबाटोबाट आएको सरकार हो।
दिमाग बिग्रियो भने बाबुराम भट्टराई बन्ने।
हिजो काङ्ग्रेसमा खटायो, काङ्ग्रेसमा गए। कोरोनामा भएको व्याप्त भ्रष्टाचार, आदि संसदको सङ्ख्या घटाउँ भनेर 10 जनाको मन्त्रीमण्डल, अनि उहाँलाई 17-18 कति चाहिँ करोडको हेलिकप्टर। यो अब 3 वर्ष पर्यटन चल्दैन। 1 करोडको के हो भने कार्पेट आइरहेको छ। गोठमा लगेर कोरोनाका सङ्क्रमणलाई राखेको छ भने दिएँ, त्यहाँ दिएँ, मैले दिएँ, त्यसले खान पाएको छैन। अहिलेका खड्ग प्रसाद ओलीले।
सर, आजको कार्यक्रममा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हिजो मोदीघर मण्डलामा विरोध प्रदर्शन थियो, त्यही सन्दर्भमा कसैले एमसिसीको विरोध गरिरहेका थिए, कसैले चाहिँ रुकुममा भएका घटनाको विरोधमा चाहिँ त्यो त्यहाँका अन्याय परेका व्यक्तिहरूले चाहिँ न्याय पाउनुपर्छ भन्ने आवाज बुलन्द गरिरहेका थिए। त्योभन्दा ठिक केही समय अगाडि बाबुराम भट्टराईजीको पनि त्यहाँ विरोध प्रदर्शन कार्यक्रम थियो, रुकुम घटनासँग जोडेर। बाबुराम भट्टराईजीले विज्ञप्ति दिनु एउटा शब्दावली प्रयोग गर्नुभयो कि अब मेरो नाम चाहिँ डाक्टर बाबुराम भट्टराई विश्वकर्मा राखौँ अथवा डाक्टर बाबुराम भट्टराई कामी राखौँ। त्यो नाम परिवर्तन गरेर, थर परिवर्तन गरेर समस्या समाधान हुन्छ त?
अब उहाँको यो समस्याको समाधान हुँदैन। उहाँ चाहिँ के चाहनुहुन्छ भने नेपालमा जातीय द्वन्द्व उठोस् अनि जातीय राज्य होस्।
हजुर।
र उहाँको यो जो अरू जम्मै पार्टी चाहिँ 5-7 वटा फेर्नुभएको छ उहाँले, यो राज्य सिद्ध्याउने पार्टी चाहिँ उहाँले फेर्नु भएको छैन। उहाँको चाहिँ हरेकमा हुँदा काङ्ग्रेसमा जानुभयो, कम्युनिस्टमा जानुभयो, कम्युनिस्टमा 17,000 मान्छे मार्नुभयो उहाँकै नेतृत्वमा, त्यसपछि नयाँ शक्तिमा जानुभयो, त्यसपछि मधेसवादीमा जानुभयो, अहिले मधेसवादीको हाकिम हुनुभएको छ। जम्मै कुरामा यो देशलाई जातीय दङ्गामा लगेर यो देशलाई टुक्र्याउनु पर्छ भन्ने एजेन्डा चाहिँ उहाँले छोडेका छैन।
हजुर।
र त्यही जातीय दङ्गा ल्याउनका लागि उहाँले तपाईँको हिजो यो माइतीघर मण्डलामा चाहिँ उहाँले प्रदर्शन गर्नुभयो। उहाँ एमसिसीको विरुद्धमा प्रदर्शन गर्न सक्नुहुन्न, उहाँ भ्रष्टाचारको विरुद्धमा प्रदर्शन गर्न सक्नुहुन्न, सुशासनको चाहिँ पक्षमा चाहिँ यो सुशासन भएन भनेर प्रदर्शन गर्न सक्नुहुन्न। उहाँलाई के भयो भने, र उहाँ अहिले कस्तो भयो भने, यति चाहिँ तपाईँको चाहिँ असफल मान्छे, नेपाली जनताले चिनिसकेको राम्रो अनुहार, र अब उहाँका यी जम्मै व्यवसाय सिद्धिसक्यो। अब जुन अहिले म बाबुराम भट्टराई चाहिँ के विश्वकर्मा कामी हुन्छु भनेर भन्नुभयो, अब उहाँले कुनै पनि दिन अब म आरन खोलेर बस्छु भन्न सक्नुहुन्छ। यो मात्रै व्यवसाय बाँकी छ उहाँको।
आलम खोलेर भनेको
आरन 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 भनेको त्यो फलाम चुट्ने ठाउँ, फलाम चुट्ने ठाउँ कारखाना, फलामको फलाम कारखाना त बाँकी छ।
ए ए त्यो मात्रै बाँकी छ।
अब सायद गोर्खामा गएर त्यही मात्रै उहाँको जीवनको उत्तरार्धमा त्यही आरन खोलेर बसे हुन्छ।
हजुर हजुर।
त उहाँ हुन पाउनुहुन्छ, उहाँ लोकतान्त्रिक हुनुहुन्छ, उहाँले देश टुक्र्याउँछु भन्न पाउने मान्छेले, जातीय राज्य ल्याउँछु भन्न पाउने मान्छेले अब तपाईँको चाहिँ कामी हुन्छु, विश्वकर्मा हुन्छु भन्नलाई किन नपाउने? उहाँले ल्याएको लोकतन्त्र हो यो त अनौठो कुरै होइन नि यो त।
उहाँले चाहनुभयो भने बन्न पाउनु।
पाउनुहुन्छ, उहाँले बन्नु पाइन्छ, किन स्वतन्त्रता छ मान्छेलाई।
तपाईँहरूले नेपालका लागि नेपाली अभियानको तर्फबाट धेरै समयदेखि आन्दोलन गर्दै आउनुभएको छ, तर तपाईँहरूको आन्दोलनमा 10, 20, 25, 50 जनाभन्दा बढी सहभागिता देखिँदैन नि सर कहीँ पनि
होइन, अहिले त्यति नै पनि धेरै भयो। अहिले किन लकडाउन छ, हामीहरूले पनि धेरै मान्छे बोलाएका छैनौँ।
लकडाउनमा।
हामीहरूले पनि एकदम सामाजिक दूरी कायम गरेर हाम्रो पुरो स्वास्थ्यको ख्याल गरेर हामीहरूलाई एउटा के हो भने चाहिँ तपाईँको विरोध चाहिँ के हो भने पनि छ है, यो लकडाउन गरेर जे पायो उयो गर्न पाइँदैन भनेर त्यो जनतालाई जानकारी दिन मात्रै हो। र हामीहरूले धेरै मान्छे बोलाएको आह्वानै गर्ने हो भने कति मान्छे आउँछ, कति मान्छे आउँछ। त्यसैले हामीहरूले अहिले पनि आह्वान गरौँ भने मान्छे आउँछ, तर हामीहरूले आफै के भनेका छौँ भने यो खालि के हो भने एउटा
अहिले पनि आह्वान गर्नुभयो भने लाखौँ मान्छे आउँछन्। साङ्केतिक विरोध।
साङ्केतिक विरोध। यसमा के हो भने मान्छे असन्तुष्टि छ है, तिमी यो लकडाउनका बेला केही पनि नगर, र लकडाउनको बेलामा जम्मै अड्डा अदालत बन्द छ, यो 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 एमसिसी र तपाईँको यो अरू काम छ, यो त खोल्न त मिलेन भनेर एउटा नेपाली जनता यसको विरुद्धमा छन्। हामी एउटा पनि साङ्केतिक विरोध गरेका छौँ।
अनि एमसिसीको त व्यापक विरोध भयो।
र पछि
अब व्यापक विरोध भइसकेपछि सरकारले फेरि त्यसलाई चोर बाटोबाट बजेटमा कता कता इम्प्लिमेन्ट गरिरहेछ क्या।
होइन, यो चाहिँ कस्तो हो भने यो सरकारै चोर बाटोबाट आएको सरकार हो।
होइन, जनताले भोट दिएर बनाएको त कसरी चोर बाटो?
चोरै होइन होइन होइन, यो 12 मुद्दे दिल्ली सम्झौताबाट आएको सरकार हो।
ए ए
यो भोट त नाटक मात्रै हो।
हजुर,
र भारतका अहिलेका तपाईँको चाहिँ त्यो सुरक्षा निकायका मान्छे, त्यहाँका राजनीतिज्ञले भन्छन् हामीहरूले जेएनयुमा पढाएर खुवाएर
त्यसको त भिडियो छ, मैले पनि हालेको छु।
सर्टिफिकेट दिएर नेपालमा चाहिँ हामीहरूले पठायौँ, गल्ती भएछ। र उहाँको चाहिँ तपाईँको यो पिएचडीको सर्टिफिकेट पनि त्यो सर्टिफिकेट दिएर पढेर पाएको सर्टिफिकेट होइन, त्यो जाँच मतलब एजेन्ट भए बापतको एउटा सर्टिफिकेट हो। र उहाँको पनि अहिले सामाजिक सञ्जालमा उहाँको भिडियो चाहिँ कस्तो छ
पहिला पहिला जस्तै चाहिँ धेरै पढ्यो भने डाक्टर बाबुराम भट्टराई भइन्छ, आजभोलि चाहिँ दिमाग बिग्रियो भने बाबुराम भट्टराई भइन्छ।
होइन, त्योभन्दा पनि कस्तो छ भने अब भारतका त चाहिँ तपाईँको मेहता, जनरल मेहताले भनौँ, अशोक मेहताले हामीहरूले जेएनयुमा पढाएर खुवाएर नेता बनाएर पठाएको, उहाँको चाहिँ अहिले पनि सामाजिक सञ्जालमा रको रोल नम्बर 74 नम्बर रहेछ, त्यो कार्ड राखेको फोटो अहिले पनि सामाजिक सञ्जालमा रको रोल नम्बर 14 नेपाल प्रतिनिधि होला।
हजुर, अशोक मेहता नेपाल प्रतिनिधिमा मतलब हजुर
अब त्यो उहाँले खण्डन गरेका छैन, सामाजिक सञ्जालमा आएको छ यो होइन है, यो गलत कुरो आयो भने उहाँले भनेको छैन, त्यो आएकोमा उहाँलाई गौरव छ। अब त्यो चाहिँ रका चाहिँ प्रतिनिधिले भन्नु कुरो र उहाँले जुन गरो उसले जहाँ जहाँ खटाउँछ, हिजो काङ्ग्रेसमा खटायो काङ्ग्रेसमा गए, रले हिजो माओवादीमा खटाए माओवादीमा गए, अब फेरि रले सरुवा गरिदियो नयाँ शक्तिमा सरुवा त्यहाँ गए, अब फेरि चाहिँ के हो भने रले चाहिँ तराईवादी पार्टीमा सरुवा गरिदिएछ। अनि त्यही काम गरे। अब यो जातीय द्वन्द्व उठाउनुपर्छ, माइतीघर मण्डलामा गएर विरोध प्रदर्शन गर, म बरु कामी हुन्छु भनौँ कामी, यो त जनतालाई झुक्क्याउने। मलाई एउटा धेरै अगाडि थाहा छ, राष्ट्रिय पञ्चायतको एउटा मान्छे सायद मल्ल ठकुरी हो, त्यो चाहिँ भोटका बेलामा के जाँदो रहेछ भने एकदम कुनै कामी दमाई तल्लो जातको चाहिँ मरिरहेको बेलामा अनि यसो हेरो गाउँमा को मरेको छ, घ्याप्प गरेर अँगालो हालो लासलाई, हौ मेरो भोटर मरो भनौँ रुवाकी गुवारो। अनि त्यसमा तपाईँ तल्लो जातले के भन्छ भने ए यो त हाम्रो पो मान्छे रहेछ त, सबले भोट हाल्नु, भोट जितेर आयो सिद्धियो।
ए
अहिले पनि उहाँको यो देश टुक्र्याउने, जातीय दङ्गामा ल्याउने काम मात्रै बाबुराम भट्टराईले गरिरहेका छन्। र अब उहाँको हैसियत पनि नेपाली जनताले हैसियत देखाइसके। अहिले उहाँको हैसियत काङ्ग्रेसले त्यो पनि रको निर्देशन बमोजिम उहाँलाई टिकट छोडिदिएका कारणले उहाँले गोर्खाबाट जित्नुभयो। अर्कोचोटि त्यो पनि हैसियत उहाँको छैन। अब बाँकी उहाँको आफ्नो हैसियतले त
ए भनेपछि पछिल्लोचोटि बाबुराम भट्टराईले चुनाव जित्नुमा रको आशीर्वाद छ।
रको आशीर्वाद काङ्ग्रेसले चाहिँ समर्थन गर्यो नि त, टिकट दिएन। जहाँ बाबुराम भट्टराई उठे त्यहाँ काङ्ग्रेसको क्यान्डिडेट उठेन, त्यहाँ काङ्ग्रेसले भोट हालिदियो। त्यो त निर्देशन त 12 बुँदे दिल्ली सम्झौताकै निर्देशन हो, अर्को निर्देशन त चल्दैन त्यहाँ। त्यसैले के हो भने काङ्ग्रेसको बुतामा आएको काङ्ग्रेसले कसको आदेश मान्छ भन्ने कुरो त देखिएकै छ। यी पनि 12 बुँदे गर्ने मान्छे हुन्। अहिले भिडियो आइरहेको छ दिल्लीको, अहिले भिडियो आइरहेको छ तपाईँको संयुक्त राष्ट्रसङ्घको, यहाँको चाहिँ पुल्चोकको, कसले गणतन्त्र ल्याइदिएको रहेछ, कसले यिनीहरूलाई उठाइदिएको रहेछ, कसले हतियार दिएको रहेछ, त्यो त प्रष्ट भएकै छ नि, नेपाली जनताले थाहा
लकडाउन सिद्धिने बित्तिकै ठुलो जनविद्रोह हुने सम्भावना देख्नु।
अब हामी त्यसैका लागि तयारी नै छौँ, त्यही आह्वान गर्छौँ हामी। के के का लागि भन्दाखेरि देशमा व्याप्त भ्रष्टाचार, कोरोनामा भएको व्याप्त भ्रष्टाचार र अब यो संरचना चल्दैन कोरोनाको कारणले।
हजुर,
संसदमै अहिले उठ्न थालो आधी संसदको सङ्ख्या घटाउँ भनेर एकजना कोही संसद सदस्यले प्रश्न उठाए। हामी त के भन्छौँ भने अब यो जो 72 सालको संविधान बमोजिमको संरचना, यो कोरोनाले भएको आर्थिक क्षति, आर्थिक सङ्कट छ, अब हामीहरूले धान्न सक्दैनौँ। अब यसका लागि छरितो संरचना, 100 जनाको संसद, 10 जनाको मन्त्रीमण्डल, 3 सरकार खारेजी, त्यसपछि के हो भने यी राजनीति नियुक्ति तमाम सबै बन्द गर्ने, त्यतिले मात्रै पनि यो के हो भने कोरोनाको सङ्कट यति ठुलो सङ्कट छ यो, त्यत्रा विदेशबाट तपाईँको नेपाली यहाँ आउँदैछन्, 15-16 लाख तपाईँको विदेश बेरोजगार मान्छे यहाँ आउँछ, विदेशीबाट आउने रेमिटेन्स आउँदैन। हामीहरूले के हो भने पर्यटनबाट आउने विदेशी मुद्रा आउँदैन, पर्यटन सिद्धियो, अब 3 वर्ष पर्यटन चल्दैन। त्यो आर्थिक क्षतिलाई त के गर्नुपर्छ अब पूर्ति गर्नका लागि? अरू संसारका धेरैवटा देशले संसद सदस्य घटाउन थालिसके, मन्त्री घटाउन थालिसके, मन्त्री र संसद सदस्यले लिने तलब भत्ता घटाउन थालिसके। अब हाम्रामा चाहिँ अहिले राष्ट्रपति कार्यालयमा 1 करोडको के हो भने कार्पेट आइरहेको छ। अहिले नयाँ नयाँ समाचार आइरहेको छ 2-4 दिनमा।
दुई चार दिनमा
त्यहाँ चाहिँ के हो भने 1 करोड कुनै कम्युनिस्टको एउटा चाहिँ संसद रहेछन्, तिनको कुनै कार्पेट फ्याक्ट्री के गुरुङजी रहेछन्, तिनको ठेक्कामा राष्ट्रपति कार्यालयमा 3 वर्ष अगाडि राखेको कार्पेट हटाएर 1 करोडको कार्पेट लगाइँदैछ, नयाँ कार्पेट।
नयाँ
अब अहिले कोरोनाबाट सङ्क्रमण भएका मान्छेलाई राख्ने ठाउँ नभएर भुइँसी गोठमा, दैलेखमा भुइँसी गोठमा लगेर कोरोनाका सङ्क्रमणलाई राखेको छ भन्ने समाचार पनि आएको छ। मान्छेले खान पाएको छैन, मान्छे घरबाट बाहिर निस्किन पाएको छैन, क्वारेन्टाइन भुइँसीको गोठ चाहिँ तपाईँको कम्युनिस्टबाट छानिएर गएका राष्ट्रपति मदन भण्डारीकी श्रीमती महामहिम राष्ट्रपतिलाई 1 करोडको राष्ट्रपति कार्यालयमा कार्पेट, अनि उहाँलाई 17-18 कति चाहिँ करोडको हेलिकप्टर।
क्वारेन्टाइन भैँसी गोठमा
म एउटा चाहिँ संसद सदस्य, नेकपाको संसद सदस्यले यस्तो राष्ट्रपतिलाई यति महँगो गाडी दिनु भएन, यो जनतामा विरोध आउँछ भनेर कुनै एउटा महिला संसद चाहिँ प्रधानमन्त्रीकामा गुनासो गर्न जानुभयो। यसले हाम्रो व्यवस्थालाई, हाम्रो पार्टीलाई बदनाम गर्छ, यसरी राष्ट्रपति कार्यालयलाई चाहिँ गर्नु भएन भनेर गुनासो गर्न जाँदा प्रधानमन्त्रीले के भन्नुभयो भने दिएँ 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 मैले दिएँ। अर्थात् उहाँको आफ्नो बाउको सम्पत्ति चाहिँ के हो भने उहाँले दिएको जस्तो गरेर दिएँ मैले दिएँ भन्।
कुन प्रधानमन्त्रीले त्यसो भन्नु
अहिलेका खड्गप्रसाद ओलीले
दिए त मैले दिएँ भन्नु।
मैले दिएँ त दिएँ राष्ट्रपतिलाई भनेर 7-8 करोडको गाडी किनेर उहाँले बक्सिस दिनुभयो। अब त्यसको अर्थ के हो भने यो राष्ट्रपति जुन एउटा सेतो हात्ती, हिजो राजा त हटाए जनताले, अहिले राजाका त महाराजा आए। अहिले महाराजा त हिजो भन्नु न शीतल निवासको जग्गा पुगेन र अहिले प्रहरी तालिम केन्द्रको जग्गा लिनु परेको छ। राष्ट्रपतिलाई तपाईँको चाहिँ 18 चाहिँ 20 करोडका गाडी चढिया छ, हेलिकप्टर चाहिएको छ। अहिले के हो भने एकदम रबा फेर्दाखेरिका राजाभन्दा कम छैन। र तोकमा पनि हिजो राजा महाराजाले आफ्ना छोरा बुहारीलाई तकमा दिन्थे, अहिले ठ्याक्कै उनकी दुईटी छोरीलाई तकमा बाँडेको फोटो सामाजिक सञ्जालमा आइरहेको छ।
होइन, अहिले
अहिले दुईटी छोरी हो, के छ योगदान छैन। शहीद कहाँ गए थाहा छैन, आन्दोलनका घाइते कहाँ गए थाहा छैन। अनि के भन्दा ठ्याक्कै राजाको नक्कल। हिजो चाहिँ मदन भण्डारीले के भने 15-20 हजारमा राष्ट्रपतिले काम गरिदिन्छ, यो राजा त के भने खर्चालु भयो, धेरै खर्च भयो, त्यो पैसाले त विकास हुन्थ्यो भने नि। अहिले भएछ त। अहिले संसदमा तल्ला कर्मचारीको भत्ता घटाइयो, तर मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, संसद सदस्य एकछिनलाई बजेट भाषण भन्नु न, दुईटा, एउटा चाहिँ राष्ट्रपतिले चाहिँ तपाईँको चाहिँ राज्यको जुन ऊ छ त्यो घोषणा गर्दा र त्यसपछि बजेट घोषणा गर्दा त्यहाँ 2 दिनको ती संसद सदस्यको भत्ता कति छ? एउटा संसद सदस्यले 1-1.5 हजार भत्ता लिन्छ। सुनिदिएको है, 1.5 घन्टा 2 घन्टा सुनिदिएको भने त्यो भत्ता हामी घटाउँछौँ भने भनेनन् नि। जनता चाहिँ यो अवस्थामा छन्, खाना नपाएका छन्, क्वारेन्टाइन भैँसीका गोठमा क्वारेन्टाइन बसेका छन्। अहिले सामाजिक सञ्जालमा छ्याप छ्याप दिँदै हेर्नुहुन्छ, क्वारेन्टाइनमा बसेका मान्छेलाई बाथरुम छैन, सुत्ने ठाउँ छैन, एउटा सामान्य चाहिँ तपाईँ गएर चाहिँ बुसमा छतमा गएर सुतेका छन्। यिनीहरूलाई के हो भने यति ठुलो भ्रष्टाचार छ, लुट छ। त्यसैले म त के भन्छु भने यो व्यवस्था अब असफलतातिर गइसक्यो। दुईटा थियो हुन्छन् कहिलेकाहीँ, गाडी चाहिँ ठिक, ड्राइभर बेठिक।